हो? कति आनन्द। सन्चो भएको बुवा आमाहरू पनि भिगेनको यो थेरापीमा आएर यति खुसी हुनुहुन्छ। तर मलाई लाग्छ सन्चै चाहिँ हुनुहुन्न होला। आज सन्चो भएको त भएदेखि बिहान 6 बजेदेखि यहाँ आएर कुरेर यसरी बस्नु पर्थेन होला, हो कि होइन? तर बिरामी नै भएको भए पनि यसरी बस्न चाहिँ सकिन्थेन। यति बेला बिरामी भएको भए पक्कै कुनै हस्पिटलको शैयामा अया र उया गरेर बस्नु पर्थ्यो, हो कि होइन? त्यसैले मलाई लाग्छ यहाँ आउने बुवा आमाहरूलाई आधा सन्चो आधा बिसन्चो, हो कि होइन? तर विश्वास गर्नु, तपाईँको त्यो आधा बिसन्चोलाई अब भिगेन नेपालको यो थर्मल थेरापीले पक्कै निको गराउनेछ। तर त्यसको लागि दुईटा कुरा तपाईँहरूले दिनुपर्नेछ। ला सर त सुरुमै माग्न थाल्नुभयो भनेर नआत्तिनु है, मलाई पुरा दिइसक्नु भएको छ। तपाईँहरूले दुईटा कुरा भिगेनलाई दिने भनेको एउटा विश्वास, अर्को निरन्तरता, हो कि होइन? जब विश्वासको साथ निरन्तरता दिनुहुन्छ, पक्कै पनि हजुरहरूको वर्षौँ पुरानो अया र उया गर्ने त्यो समस्या पक्कै पनि निको हुन्छ बुवा आमाहरू। र एउटा कुरा, यो माहौल देख्दाखेरि अरू केही नभए पनि भिगेनमा आएर अघि नै हाम्रो दिदीले भन्नुभयो, खुसी चाहिँ पक्कै हुनुहुन्छ, हो कि होइन? आज सबैको अनुहार चम्किएको छ, हो कि होइन भन्नुहोस् त? त्यो अनुहार चम्किनमा पक्कै पनि भिगेन नेपाल यो सिमलचोर सेन्टरको ठुलो हात छ, हो कि होइन? र आगामी दिनमा पनि यसै गरेर सधैँभरि चम्किरहोस् भन्न चाहन्छु। हुन्छ कि हुँदैन त? आदरणीय बुवा आमाहरू, हजुरहरू यहाँ सबैजना आउनुभएको छ। यहाँ लेखेको छ नि भिगेन नेपाल अस्पताल होइन, हजुरहरू कोही पनि रोगी होइन, हजुरहरू त शारीरिक समस्या भएर आएको व्यक्ति हो, हो कि होइन? तर यस्तो खालको शारीरिक समस्या किन आएको थाहा छ बुवा आमाहरू? किनकि हाम्रो यो लाइफ स्टाइल, यो जीवनशैलीको कारणले आज यी शारीरिक पीडाहरू, यी समस्याहरू, यी दुखाइहरू भोग्नु परेको अवस्था छ। एकचोटि फर्केर हेर्दाखेरि आजभन्दा 25-30 वर्षको हाम्रो जुन जीवनशैली थियो, हाम्रो लाइफस्टाइल थियो, त्यति बेला हामीलाई यी कम्मर दुख्ने, घुँडा दुख्ने, गर्दन दुख्ने, ग्यास्ट्रिक यस्तो समस्या खासै थिएन, हो कि होइन भन्नुहोस् त? किन भन्दाखेरि त्यति बेला हामीले आफ्नो लागि आफै काम गर्थ्यौँ, घरको सम्पूर्ण काम आफै गरिन्थ्यो। र त्यो मात्र होइन, अहिले हामीले जुन बजारमा पाएको जुन नुनदेखि सुनसम्मको कुरा छ नि त, सबै हामीले किनेर खानु परेको छ। तर त्यति बेला हामीले सबै कुरा घरमै उत्पादन गर्थ्यौँ। किन्ने भनेको मट्टीतेल किन्नु पर्थ्यो, नुन किन्नु पर्थ्यो, वर्षमा एक दुई सरो कपडा, लत्ता कपडा फेरिन्थ्यो। होइन भने सबै चिज के हुन्थ्यो, हामीले घरमै उत्पादन गरिन्थ्यो। टोलमा छरछिमेकमा ऐचो पैँचो गरेर आदान प्रदान गरेर त्यसरी हामीले हाम्रो जीवनशैली अगाडि बढाइरहेका हुन्थ्यौँ। तर आदरणीय बुवा आमाहरू, आज जुन यो बजारिया होइन, त्यसै पनि पोखरा भनिसकेपछि त एकदम पर्यटकीय स्थल होइन, यहाँ सबै कुराहरू किनेर खानुपर्ने, सबै कुराहरू विलासी लाइफस्टाइल, जुन लग्जरियस लाइफस्टाइल, विलासी जीवनशैलीको कारणले आज धेरैभन्दा धेरै शारीरिक पीडाहरू, शारीरिक समस्याहरू लिएर यो भिगेनको थेरापीसम्म आउनु परेको छ, हो कि होइन? यहाँ आउनुहुन्छ, बिहानै आउँदा बित्तिकै के छ, एक्सर्साइज गर्नुहुन्छ, मजासँग एक्सर्साइज गर्नुहुन्छ, हो कि होइन भन्नुहोस् त? हाम्रो मिसहरूले, हाम्रो म्यामले के भन्नुहुन्छ, पसिना निकाल्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ भन्नुहुन्छ। त्यो भनिरहँदाखेरि कोही कोही बुवा आमाहरू आ बच्चालाई जति कति उफारेको भनेर यसो साइड साइडतिर होइन उठ्न नपरे हुन्थ्यो भनेर अझै पनि त्यस्तो अल्छी मान्ने पनि हुनुहुन्छ होला। म पनि छु है, म पनि छु भनेर आफै आफै सम्झिनु होला, हो कि होइन? तर आज यहाँ आएर एक्सर्साइज गर्ने त्यो सबै त्यो शारीरिक व्यायाम हिजो हामीले हाम्रो घरको काम गर्दाखेरि, हिजो हामीले आफ्नो लागि काम गर्दाखेरि यो शरीर पुरै चलायमान हुन्थ्यो। मलाई लाग्छ यही उपस्थित भएको बुवा आमाहरू पनि 25-30 वर्ष अगाडि यही पोखरामा स्थानीय बासिन्दा पनि हुनुहुन्छ होला, अथवा कति स्याङ्जाबाट आउनुभएको छ, कति बागलुङबाट होइन, कति नजिकै यो नजिकका जिल्लाहरूबाट आउनुभएको छ। त्यति बेला गाउँले जीवन थियो, गाउँले जीवनशैली थियो। त्यति बेला बिहानै उठेर घाँस दाउरा गरिन्थ्यो, ढिकी जातो गरिन्थ्यो। बिहानै उठेर आमाहरू भाउजूहरूले एक डाली मकै रुवाई रुवाई पिस्दाखेरि कहिले पनि यी हातका पाता दुखेनन्। दुखे त? मजासँग ढिकी कुट्दाखेरि कहिले पनि यी घुँडाहरू दुखेनन्। तर आज ती काम गर्न छोडियो, दिनभरि मोबाइल चलाएर सोफामा हाई हाई गर्दै पल्टिँदाखेरि आज ढाडको नसा चेपिएको छ। छ कि छैन भन्नुहोस् त? यो सबै के कारणले भएको छ भन्दाखेरि हाम्रो जीवनशैलीको कारणले भएको छ बुवा आमाहरू, हाम्रो खानपिनको कारणले भएको छ, हाम्रो रहन सहनको कारणले भएको छ। त्यसैले आदरणीय बुवा आमाहरू, अब हामीले यस्तो खालको यो थेरापी दैनिक रूपमा गर्न अति आवश्यक छ। किन भन्दाखेरि हिजो हामीलाई 25-30 वर्ष अगाडि यो थेरापी गर्न त्यति आवश्यक थिएन। किन भन्दाखेरि यस्तो खालको सम्पूर्ण क्रियाकलाप भनेको हाम्रो घरमा हुन्थ्यो। दाउराको चुलोमा मजासँग खाना पकाइरहँदाखेरि त्यो आमाले बिहान 1-1.5 घन्टा, बेलुकी 1-1.5 घन्टा मजासँग तातो चुलाको तातो मजासँग लिन पाउनुहुन्थ्यो। हो कि होइन भन्नुहोस् त? बिहानीको घामको किरण भनेर यहाँ एफआइआर रे भनेर पढाइन्छ नि त, सबैलाई थाहा छ नि त। तर त्यति बेला थाहा नहुँदै पनि गाउँघरमा खेतबारीमा अथवा होइन घरको आँगनमा बसेर मजाले सूर्यको किरण लिइरहँदाखेरि हाम्रो शरीरलाई चाहिने भिटामिन डीको स्रोत प्रशस्त मात्रामा हामीहरूलाई मिल्थ्यो। तर आज हस्पिटल जाँदाखेरि डक्टरले तपाईँलाई भिटामिन कमी छ, क्याल्सियम कमी छ भनेर क्याप्सुल दिनुहुन्छ। सुर्लु सुर्लु क्याप्सुल खाइन्छ, घाममा बस्ने हो भने त कालो भइन्छ भनेर सनक्रिम दलिन्छ। हो कि होइन? त्यही चिज जुन प्रकृतिले हामीलाई निःशुल्क दिएको चिज आज विज्ञानको यो थर्मल थेरापी, त्यसैले भनिएको छ नि प्राकृतिक चिकित्सा भनेर। यो नेचुरल ट्रिटमेन्टले आज बिना इन्जेक्सन, बिना अपरेसन, बिना मेडिसिन यहाँ आएर औषधि मुलो गर्नु पर्दैन, इन्जेक्सन होइन सुई घोच्नु पर्दैन, चिरफार गरेर अपरेसन गर्न त हामी डक्टर पनि होइन, हो कि होइन भन्नुहोस् त? बिना इन्जेक्सन, बिना अपरेसन, बिना मेडिसिन यहाँ आएर यो तातोमा बसिरहँदाखेरि मजासँग यो टप एन्ड टपको मसाज गरिरहँदाखेरि साँच्चै भन्ने हो भने बेलनाले रोटी बेले झैँ बेल्छ नि त। हाम्रो यो पुरै शरीर बेल्छ कि बेल्दैन भन्नुहोस् त? आज यो मसाज लिइरहँदाखेरि हामीलाई मजासँग वर्षौँ पुराना समस्याहरू यहाँ आएर कति बेला तपाईँलाई निको हुँदैछ, कति बेला सुधार भइरहेको छ आफैलाई पत्तो छैन, हो कि होइन भन्नुहोस् त? आजभन्दा 3 महिना अगाडि तपाईँको शरीर कस्तो थियो, आजभन्दा 1.5 महिना अगाडि कस्तो थियो, 20 दिन अगाडि यो सेन्टरमा आउँदाखेरि तपाईँको स्वास्थ्य अवस्था कस्तो थियो, तर अहिले धेरै चङ्गा भएको छ, शरीर हल्का भएको छ। वर्षौँ पुरानो अया र उया गर्ने त्यो समस्या अहिले सुधार हुँदै गएको छ, हो कि होइन? कि भएको छैन? भएको छैन भने झुट नबोल्नु है बुवा आमाहरू। स्पेसल थेरापीको व्यवस्था पनि लिएर आएको छु म। भएको छैन भने पनि स्पेसल थेरापी दिन मिल्छ। हुनसक्छ कसैलाई यो थेरापी प्रशस्त मात्रामा नपुगेको पनि हुनसक्छ कि, त्यो कारणले हजुरहरूको सबै समस्याहरू खुलस्त रूपमा भन्नुभयो भने कस्तो समस्याको लागि कुन थेरापी दिने भनेर हाम्रो सर म्यामहरूलाई अझ सहज हुन्छ। त्यसैले आफ्नो समस्याहरू विशेष गरेर अहिलेको अवस्थामा बुवा हाम्रै छोरा 40 भन्दा बढी भएको छोरा मान्छेहरूलाई हुने प्रोस्टेटको समस्यादेखि हाम्रो आमा दिदीबहिनी होइन जुन अहिले विवाह नै नभएको हाम्रो छोरी चेलीहरूलाई हुने तल्लो पेटको समस्या, पाठेघर सम्बन्धीको समस्या अहिले विकराल रूपमा फैलिएको छ।
हो कि होइन भन्नुहोस् त? हो कि होइन? त्यही कारणले आज हामी हस्पिटल जान्छौँ, हस्पिटलमा वर्षौँसम्म मेडिसिन खान्छौँ, औषधि उपचारमा लाग्छौँ, तर हस्पिटलमा औषधि खाँदा खाँदै त्यो मेडिसिन युज गर्दा गर्दै खासै फरक पर्दैन। डाक्टरले पनि अन्तिममा के भन्नुहुन्छ भने एकचोटि थेरापी गरेर हेर्नुहोस् न, एकचोटि थेरापी गर्नुहोस् न भनेर अहिलेको अवस्थामा स्वयं डाक्टर साहबहरूले पनि यो भिगेनको थेरापी, यो कोरियन थर्मल थेरापीलाई डाक्टर साहबहरूले नै रिफर गरेको अवस्था छ। मलाई लाग्छ यहीँ आउने बुवा आमाहरू पनि कति वर्ष मेडिसिन खाएर, कति वर्ष हस्पिटल गएर अनि मात्र थेरापीमा आउनुभएको छ। तर हाम्रो बानी के छ, 10 वर्षसम्म हस्पिटल जाँदाखेरि, 10 वर्षसम्म मेडिसिन खाँदाखेरि हामीलाई कहिले वाक्क दिक्क लागेन। थेरापी आएको 1 महिना भएको छैन, खै मलाई त हुँदै भएन भनेर फेरि मन छटपटिन थाल्यो। हो कि होइन? त्यस्तो भएको छ कि छैन? त्यस्तो भएको छ भने पनि आत्तिनु हुँदैन कि बुवा आमा। आज थेरापीमा हाम्रो सर म्यामहरूले यहाँ पनि साथी बनाऊ प्रतियोगिता राख्नु भएको छ। मलाई लाग्छ त्यसैको यो उपहार योजनाको लगभग 90,900 बराबरको भिगेनको थेरापीमा निःशुल्क रूपमा आफ्नो बिग्रिएको स्वास्थ्य अवस्थालाई थेरापी मार्फत सुधार गर्दै झन्डै 90,900 बराबरको उपहार पनि राख्नु भएको छ। यति राम्रो संस्था कहाँ छ भन्नुहोस् त? बिग्रिरहेको अवस्थालाई निःशुल्क रूपमा सुधार्दै झन्डै 90,000 बराबरको यो यति राम्रो म्याट, यति राम्रो यो प्रविधि उपहारको रूपमा राख्नु भएको छ। त्यसको लागि हाम्रो दुवैजना आदरणीय सर म्याम, जो ओनर सर म्याम हुनुहुन्छ, उहाँहरूको लागि जोरदार तालीले धन्यवाद दिन चाहन्छु। आदरणीय बुवा आमाहरू, यही म्याट पाइन्छ कि भनेर आश गर्ने कतिजना हुनुहुन्छ? हुनु नै हुन्छ। ल हेर्नुहोस्, कम्तीमा आस्था, आफ्नो भाग्यप्रति विश्वास त गर्नुहोस् न, हो कि होइन? कतिजनाले नयाँ साथी ल्याउनु भयो? ल्याउनु भयो कि भएन? आफ्नो भाग्य टेस्ट गर्नको लागि पहिला साथी ल्याएर त्यो कुपन होइन त्यो बक्समा छिराउन त पर्यो नि त, पर्यो कि परेन? यो बक्समा कतिजनाले छिराउनु भयो? कतिजनाको भाग्य छिरिसकेको छ यसमा? ल, यो तालले भएन, यो तालले भएन। तर पीडा, अर्को पीडा के छ भन्दाखेरि बुवा आमाहरूले यो थेरापी बुझाउनै सक्नु भएको छैन के। किन सक्नु भएको छैन भन्दाखेरि हाम्रो आफन्तीहरू, हाम्रो रिलेटिभहरू, हाम्रो छरछिमेकीहरू नभएको हो र। एउटा सम्झिनुहोस् त, अब आउँदै गरेको वैशाखमा मानव तपाईँको छोराको अथवा छोरीको विवाह अथवा व्रतबन्ध हुँदैछ, 200 कार्ड छाप्ने भने पुग्छ? पुग्छ? 200 कार्ड मात्र छापेर पठाउने भने त्यो विवाह भएको अथवा त्यो कार्यक्रमको अर्को दिन 200को फोन आउन सक्छ, मलाई त बिर्सियो क्यारे, मलाई त हेला गर्यो क्यारे, हो कि होइन भन्नुहोस् त? हाम्रा आफन्ती नभएका हुन्, हाम्रा इष्टमित्र नभएका हुन्, हाम्रा छिमेकी नभएका हुन्, हो कि होइन भन्नुहोस् त? उहाँहरूलाई त हाम्रो विश्वासले, हाम्रो रिलेसनले, हाम्रो नाता सम्बन्धले हामीले बोलाउने हो नि त। त्यही 200 जनामा तपाईँले राम्रोसँग सम्झिनुहोस् त, त्यो 200 जना मध्ये 100 जना कतिपल्ट उहाँ हस्पिटल जानुहुन्छ, कति वर्षदेखि उहाँले मेडिसिन खानुभएको छ, त्यो 100 जनालाई मात्र पनि हामीले फिल्टर गरेर कम्तीमा 20 जनालाई यो थेरापीको कुरो मजासँग बुझाइयो भने 20 जना मात्र, 20 जना पनि पर्दैन के, कम्तीमा एकजनाले 10 जना साथीहरू यो सेन्टरमा ल्याउन सकिन्छ, हो कि होइन भन्नुहोस् त? हिजोको दिनमा आमा कसरी आउनुभएको यो सेन्टरमा? कसले ल्याएको हजुरलाई? उहाँले? कहिलेकाहीँ उहाँलाई धारे हात त लाउनु भएको छैन नि? यस्तो ठाउँमा पनि ल्याउने भनेर कहिलेकाहीँ धारे हात लाउनु भएको छ कि छैन? खुसी हुनुहुन्छ नि उहाँसँग, हो कि होइन भन्नुहोस् त? मनमा धन्यवाद दिनुभएको छ कि छैन? यति राम्रो संस्थामा मलाई जोड्नुभयो, मेरो बिग्रिरहेको अवस्थालाई सुधारमा आएको छ, निःशुल्क यति राम्रो स्वास्थ्य संस्था जहाँ माया पाइएको छ, खुसी भइएको छ, स्वस्थ पनि हुँदैछु भनेर साँच्चै उहाँलाई फेरि एकचोटि उठेर धन्यवाद दिनुहोस् त आमा। एकचोटि दुईजना एकचोटि हक गर्नुहोस् त। ल जोरदार ताली उहाँहरूको लागि। अनि अबको दिनमा तपाईँ यस्तै धन्यवादको पात्र बन्नुपर्छ कि पर्दैन? बनिसक्नु भएको छ। ल आमाको लागि जोरदार ताली त्यसो। हो, यस्तो मैले भन्न खोजेको के भने, अब तपाईँलाई ल्याएको साथी सम्झिँदाखेरि तपाईँलाई रिस उठ्छ र? धन्यवाद दिनुभएको छ नि त। भोलि तपाईँहरू धन्यवादको पात्र बन्ने कि नबन्ने? बन्ने कि नबन्ने? त्यसैले धन्यवादको पात्र पनि बन्ने, यो उपहारको लागि एउटा उम्मेदवार पनि बन्ने, हो कि होइन? हो कि होइन? किन भन्दाखेरि जब तपाईँले साथी ल्याउनुहुन्छ अनि तपाईँको त्यो के अरे कुपन यसमा छिराइन्छ, एक किसिमको एउटा उम्मेदवार भइयो के, सहभागी भइयो, हो कि होइन भन्नुहोस् त? त्यसैले सम्पूर्ण आदरणीय बुवा आमाहरू, यो उपहार योजनामा सबैजना समावेश हुने मौका सबैलाई मिलोस्, शुभकामना छ। कम्तीमा मलाई पर्छ है भनेर सबैजनाले विश्वास गर्नुहोला, कम्तीमा यो उपहार तपाईँहरू मध्येबाटै पर्छ, हो कि होइन? र अनि त्यही कुरा भनिरहँदाखेरि बुवा आमाहरूले नयाँ साथी लिएर आउँ भन्दाखेरि धेरै कुराहरू सुन्नुपर्छ, कहिलेकाहीँ त झन्झट पनि लाग्छ होला। यहाँ आउँदाखेरि कति खुसी भइन्छ, साथी जाउँ ल थेरापी भन्दाखेरि के भन्नुहुन्छ थाहा छ? यो कुरो तपाईँहरूले चाहिँ भन्नुहुन्न है, अब विश्वास छ। फेरि के तपाईँले के सुन्नुपर्छ थाहा छ? थेरापी त गर्नु हुँदैन, रगत चुस्छ, थेरापीले बानी लाग्छ, थेरापी गर्नु मात्र काम गर्छ। अझ अन्तिममा के भनिन्छ थाहा छ? थेरापी यहाँ त मिसिन भिडाउँछ, हो कि होइन? जसलाई जाऊँ भन्नुहुन्छ नि, मिसिन भिडाउँछ भनेर भन्नुहुन्छ कि। साँच्चै आज हेर्छु कतिजनालाई मैले मिसिन भिडाउन सक्नुहुँदैछु। आज म आएको मिसिन भिडाउनको लागि हुन्छ कि हुँदैन? भिड्न तयार हो? तयार हो? भिडिने रहेछ त, भिडिन्न नि त, हो कि होइन भन्नुहोस् त? किन भन्दाखेरि यहाँ आएर आफूलाई सुधार भएर, आवश्यकता ठानेर, यसको महत्त्व बुझेर, घरमा पारिवारिक सरसल्लाह गरेर, आर्थिक अवस्था जुटाएर बल्ल घर पुग्छ कि, हो कि होइन भन्नुहोस् त? यो 2-4 हजारको कुरो हो र हाम्रो सरिना म्यामको अनुहार देखेर उहाँलाई फकाउन लाने हो र हाम्रो विशाल सरलाई खुसी बनाउन लाने हो र यो त आफ्नो लागि लाने हो नि त, आफ्नो परिवारको लागि लाने हो नि त, हो कि होइन भन्नुहोस् त? त्यसैले आदरणीय बुवा आमाहरू, यति राम्रो प्रविधिको बारेमा सबैभन्दा पहिला बुझ्नु आवश्यक छ। अनि तपाईँ यहाँ आएर निरन्तर, मैले अघि नै सुरुमै भने, तपाईँहरू विश्वासको साथ निरन्तरता आउनु आवश्यक छ। जब तपाईँ निरन्तर आउनुहुन्छ, स्वयं तपाईँलाई के हुन्छ भन्दाखेरि सुधार आउँछ। जब तपाईँ सुधार आउँछ, हिजो बैशाखी टेकेर आउने, हिजो दुईजनाले डोराएर ल्याउने व्यक्ति आज नर्मल तरिकाले हिँड्न थाल्नुहुन्छ। तपाईँको टोल छर छिमेकमा पनि एक किसिमको विश्वास, थेरापीले राम्रो गर्ने रहेछ है भनेर विश्वास बढ्छ कि बुवा आमाहरू। जाउँ भन्नै पर्दैन। भोलिको दिनमा ती हाम्रा इष्टमित्र छर छिमेकी आफै आउनेछ। तर सेन्टर खोलेको कति एक वर्ष भयो होइन? एक वर्ष पोहोरको वैशाखदेखि आउने कोही हुनुहुन्छ? वैशाखदेखि ल लगभग 365 दिन हुन लाग्यो। अब लगभग कति 50 150 दिन भएको होला, ए 350 दिन भएको होला। 350 दिनमा 50 दिन हाम्रो सेन्टर बन्द भएको होला। यदि तपाईँहरू रेगुलर आएको भएदेखि 300 दिन आउनु पर्थ्यो कि, तर म ग्यारेन्टीका साथ भन्छु, यहाँ त्यो 90 दिनको दुईटा कार्ड बनाउने हातमा गन्ने बुवा आमाहरू मात्र हुनुहुन्छ। अनि भन्दाखेरि के भन्नुहुन्छ, एक वर्षदेखि भयो मैले थेरापी गर्न थालेको, हो कि होइन भन्नुहोस् त? तपाईँको दिन गन्ने भने 100 दिन पनि नपुगेको हुनसक्छ कि। हो यसरी होइन, आमाहरू माइत हिँडे जस्तो लख्र लख्र गरेर आएर हुँदैन।
बुवाहरू ससुराल गए जस्तो ढक्क ढक्क गएर आएर कहिलेकाहीँ फुर्सद हुँदा आएर हुँदैन। यो फुर्सद हुँदा मात्र आउने ठाउँ होइन कि बुवा आमाहरू, यो ठाउँ भनेको फुर्सद निकालेर समय निकालेर आउने ठाउँ हो। किन भन्दाखेरि 24 घन्टामा तपाईँले तपाईँको लागि समय छुट्याएर आफ्नो समस्याको लागि आउने ठाउँ हो, हो कि होइन? जब त्यसरी आउने बुवा आमाहरू हुनुहुन्छ बल्ल तपाईँलाई यो थेरापीले काम गर्छ, सुधार गर्छ, वर्षौँ पुरानो समस्याहरू निको हुन थाल्छ। अनि साथी जाउँ भन्नै पर्दैन। र अर्को कुरा छ बानी पर्छ भन्ने कुरा छ नि। हाम्रो समाजमा बानी भन्दा बित्तिकै के बुझिन्छ भन्दा जाँड रक्सी खाने, जुवा तास खेल्ने, नराम्रो काम गर्नेलाई बानीमा जोडिएको छ कि, हो कि होइन भन्नुहोस् त? अनि त्यही कुरा यति राम्रो चिजलाई बानीसँग जोडिएको छ कि बानी राम्रो र नराम्रो दुईटा बानी हुन्छ नि त, यो त राम्रो बानी हो नि त। त्यसैले हामीले निरन्तर गर्नुहोस्, निरन्तर गर्नुहोस्, बानी पार्नुहोस् त हामी स्वयं आफैले भनेका छौँ। जब तपाईँ यो थेरापीमा आउनुहुन्छ, यो थेरापी गर्दाखेरि तपाईँको वर्षौँ पुरानो अया र उया गर्ने त्यो समस्या छुटकारा पाउनु भएको छ, यहाँ आउँदाखेरि शरीर चङ्गा भएको छ भने त्यस्तो कुरालाई बानी पार्ने कि नपार्ने? पार्ने कि नपार्ने? आज थेरापी गर्दाखेरि राम्रो भएको छ। र अर्को कुरा हामीले के भन्छौँ भने थेरापी गरुन्जेल मात्र हो, थेरापी गरुन्जेल मात्र हो। किन भन्नुहुन्छ भने मैले अघि नै भने नि, यो हाम्रो जीवनशैलीको कारणले आज थेरापी आउन आवश्यक परेको छ। ल ठिक छ, तपाईँ आउनुहोस्, 3 महिनामा तपाईँलाई पूर्ण रूपमा थेरापीले राम्रो बनायो, थेरापी छोड्नुहोस्, तर तपाईँको त्यो जीवनशैली छ नि, आजभन्दा 30 वर्ष अगाडि के खानुहुन्थ्यो? अर्ग्यानिक खानुहुन्थ्यो, स्वस्थकर खाना खानुहुन्थ्यो, बजारको खाना खानुहुन्थेन, आफ्नो लागि आफै उत्पादन गरेको खाना खानुहुन्थ्यो। त्यो सम्भव छ आज? छैन नि त। आज त त्यो खानेकुराले हाम्रो त्यो जीवनशैलीले बिगारेको शरीर हो नि त। हामी त यहाँबाट निको भएर गए पनि होइन, यहाँ यो यति राम्रो म्याटमा सुतेर घरमा जाँदाखेरि के खाइन्छ? झैँ र चैँ हो कि होइन भन्नुहोस् त? हो कि होइन? हो। त्यसैले किन भन्दाखेरि हाम्रो यो जीवनशैली सुधार्न गाह्रो छ। सकेसम्म हामीले सुधार्ने कोसिस पनि गरेका हुन्छौँ, तर कोसिस गर्दा गर्दै कति चिजहरू, कति हामीले खाने खानाहरू यस्तो छ, केमिकलाइजहरू, विषादीहरू जुन स्वास्थ्यको लागि हानिकारक छ भन्ने ती चिजहरू मिसाइएको छ, जसले गर्दाखेरि हामीले थेरापी छोडियो भने फेरि हामीलाई बल्झिन सक्छ। कति बुवा आमाहरू हुनुहुन्छ होला सायद सुरुमा 1-2 महिना मजाले आउनुभयो, राम्रो भयो, फेरि 6 महिनापछि बल्झियो, फेरि उस्तै भयो, अनि फेरि दोहोऱ्याएर आउनुभएको छ, हो कि होइन भन्नुहोस् त? त्यसैले अब चाहिँ यो समय अवधिमा अबको हाम्रो भविष्यमा आज जसरी तपाईँहरू आउनुभएको छ नि, अब हाम्रो बालबच्चाहरू, हाम्रो छोराछोरीहरूलाई पनि यो थेरापी त्यत्तिकै आवश्यक छ कि बुवा आमाहरू। किन भन्दा कति समस्याहरू त जेनेटिक, जुन वंशाणु गुण, आज धेरै बुवालाई सुगर छ भने छोरालाई सुगर हुने चान्सेस म्याक्सिमम हुन्छ, आमालाई प्रेसर छ भने छोरीलाई प्रेसर हुने चान्सेस धेरै छ, आमाको थाइरोइड छ भने छोरीलाई पनि थाइरोइड हुने चान्सेस धेरै छ। भने आज तपाईँहरू यो थेरापीमा आउनुभएको छ भने भोलि छोराछोरी आउनुपर्छ कि पर्दैन भन्नुहोस् त? त्यसैले बुवा आमाहरू सकेसम्म यो थेरापी भनेको समस्या भएर भन्दा पनि समस्या नहुँदै यो थेरापी गरियो भने भोलिको दिनमा हाम्रो शारीरिक समस्या हुनबाट बचाउँछ। आदरणीय बुवा आमाहरू, यहाँ आएर तपाईँ जसरी यो तातो थेरापी गर्नुहुन्छ, तातो थेरापी गर्दाखेरि के हुन्छ? अब त झन् गर्मीको मौसम छ, कति बुवा आमाहरूलाई लाग्छ होला जाडोभरि त गरियो, अब गर्मी लागेपछि त थेरापी गर्नु पर्दैन, त्यो सोच्नु भएको छ होला। तर एउटा कुरा याद राख्नुहोस्, पुस माघ फाउनमा यो 3 महिना गर्दाखेरि तपाईँलाई थेरापीले खासै सुधार भएन भने अब आउँछ सुधार, अब हुन्छ तपाईँको समस्या निको। किन भन्दाखेरि जाडोमा समस्याबाट बचाउने मात्र काम गर्छ कि, र अब गर्मी मौसममा यो तातोले मजासँग पसिना निकाल्छ, यो तातोले भित्रसम्म गढेको चिसोलाई बाहिर निकाल्ने काम गर्छ कि। र तपाईँलाई त्यो जाडो समयमा सुधार नभएको अथवा राम्रो नभएको त्यो समस्या पक्कै यो गर्मी समयमा राम्रो हुन्छ बुवा आमाहरू। र एउटा कुरा हजुरहरूलाई दैनिक रूपमा महसुस हुने कुरा गरौँ म। यहाँ म्याटको थेरापी छ है म्याम, आधी घन्टाको हुन्छ, 45 मिनट धेरै रहेछ। म्यामको लागि जोरदार ताली। वास्तवमा अरू सेन्टरहरूमा मेरो 5वटा सेन्टर छ, त्यहाँ भनेको 15 मिनट घोप्टी, 15 मिनट उत्तानो, 30 मिनटको मात्र थेरापी हुन्छ। म्याम त एकदम ठुलो दिलको हुनुहुँदो रहेछ, उहाँको लागि जोरदार ताली ल। हेर्नुहोस्, 45 मिनट यो थेरापी गर्दाखेरि हाम्रो एन्जलहरूले समय सकिएपछि सिटी बजाउनुहुन्छ अथवा बुवा तपाईँको समय सकियो, आमा समय सकियो, उठ्नुहोस् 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 भनेर यताबाट जानुहुन्छ। यताबाट गइरहँदाखेरि एन्जल, हाम्रो एन्जल उहाँ पुग्नुहुन्छ, यताको आमा त्यो म्याटै छोड्न नपरे हुन्थ्यो भनेर यसरी उठ्नुहुन्छ। त्यो तातोसित पुरै चिप्केर के त्यो छोड्न नपरे हुन्थ्यो, हो कि होइन भन्नुहोस् त? भर्खर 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 विवाह गरेको नयाँ नयाँ बेहुला बेहुली हुन्छ नि त, बुढीलाई छोडेर यसो बाहिर मेरो घर अर्घाखाँची काठमाडौँ आउँदाखेरि पनि मलाई अलिकति नरमाइलो लागेको थियो कि सुरु सुरुमा, हो त्यस्तै के छोड्न नपरे हुन्थ्यो भनेर एकदम लसक्क गरेर कोही उठ्नुहुन्छ, जुरुक्क उठ्नुहुन्छ त, ल टाइम भएछ 45 मिनट भनेर जुरुक्क उठ्नुहुन्छ त, उठ्नुहुन्न नि त, लसक्क गरेर छोड्नै नपरे हुन्थ्यो। अब मनमनमा के भन्नुहुन्छ थाहा छ? अझै 10 मिनट सुत्न पाएको भए त यो ज्यान कति हल्का हुन्थ्यो, कति चङ्गा हुन्थ्यो, हो कि होइन भन्नुहोस् त? आज त्यो किन भएको छ, आज के कारणले त्यस्तो महसुस भएको छ भन्ने कुरो, आज यो थेरापीले कसरी काम गर्छ भन्ने कुरो म हजुरहरूलाई बताउन गइरहेको छु बुवा आमाहरू। हुन त नेपालमा भिगेन नेपाल मात्र होइन, भिगेन नेपाल जस्ता 8-10वटा अरू कम्पनी पनि, थेरापी कम्पनीहरू पनि छन्। कति बुवा आमाहरूले ती थेरापीमा पनि गर्नुभएको होला। मैले भन्न खोजेको अरू नराम्रो, हाम्रो राम्रो भन्न खोजेको होइन। थेरापी जुनसुकै गर्नुहोस्, तातो थेरापी एकदम राम्रो हो, तर राम्रो मध्ये उत्कृष्ट चाहिँ हाम्रो हो के। त्यसैले हाम्रो आदरणीय प्रकाश सरलाई जोरदार तालीले धन्यवाद दिन चाहन्छु। आज यति राम्रो ETS mat, top and top यति राम्रो प्रोडक्टहरू जुन लिएर आउनु भएको छ, यो तातो साँच्चै आगो तापे जस्तै तातो छ त? छैन। आगोले त चिरित्त पोल्छ आमा, कहाँ 45 मिनट अब आगो तापेर बस्नु सकिन्छ? सकिन्छ र? अहिलेको मौसममा हामीले यहाँ चारतिर ठुलो ठुलो हिटर बालेर होइन, हिटर तापेर बस्न सकिन्छ त? न हिटरको तातो जस्तो छ, न आगोको तातो जस्तो छ, न घामको तातो जस्तो। अहिले हामी 15 मिनट त्यहाँ बस्यौँ भने पसिना निकाल्छ, हो कि होइन भन्नुहोस् त? तर यो तातो 45 मिनट बस्दाखेरि पनि अझ 10-15 मिनट बस्न पाए हुन्थ्यो जस्तो लाग्छ। लाग्छ कि लाग्दैन? किन त्यो लाग्छ भन्दाखेरि आदरणीय बुवा आमाहरू, यो तातो भनेको डिप हिट, एकदम गहिरिए तातो हो, जुन हाम्रो शरीरमा 7 देखि 8 सेन्टिमिटर भनेको झन्डै होइन, 7 देखि 8 सेन्टिमिटर भनेको यति जति हाम्रो शरीरको आधा भाग जति के गर्छ भित्रसम्म जान्छ। अनि यसले अघि नै ती खाना खाएका ती विकार चिज, ती विषादीहरू आज किन कोलेस्ट्रोल बढिरहेको छ, आज किन सुगर, प्रेसर, थाइराइड यी दीर्घ समस्याहरू किन आइरहेका छन्? किनकि ती खानामा भएका विकार चिजहरू हाम्रो शरीरले खाना खाएर त हाम्रो शरीरले होइन जसरी दिसा पिसाबको माध्यमबाट बाहिर निकालेको छ नि त, तर खाद्यान्न मात्र पचाउँछ नि त हाम्रो शरीरले। हामीले मकै पिस्ने त्यो मिलमा, त्यो मिसिनमा दुई चारवटा ढुङ्गा पऱ्यो भने के हुन्छ? घ्याटेर गरेर त्यसको दाँती नै बिगारिदिन्छ नि त, हो कि होइन भन्नुहोस् त? हो कि होइन? हो, त्यो केमिकलले, त्यो विषादीले हाम्रो शरीरमा जुन पाचन प्रक्रिया हुन्छ, जुन हाम्रो शरीरमा मेटाबोलिजम सिस्टम हुन्छ, त्यसलाई नै, सिस्टमलाई नै बिगारिदियो के, त्यो सिस्टमलाई नै बिगारिदियो। त्यसको कारणले गर्दाखेरि आज हामीले विभिन्न किसिमका दीर्घ समस्याहरू लागेका छन् बुवा आमाहरू। त्यो समस्यालाई यो थेरापीले कसरी राम्रो काम गर्छ, कस्तो खालको मेकानिजम छ यो मिसिनमा, यो म्याटमा कस्तो खालको टेक्नोलोजीहरू जोडिएको छ भन्ने कुराहरू केही बताउन गइरहेको छु। हुन्छ कि हुन्न? अल्छी लागेको छ र? छैन नि है। लाग्छ कि लागेको छैन? ल हात उठाउनु, कतिजनालाई अल्छी लागेको छ? हेर हेर, हात उठाउनु, अल्छी पनि लागेको छैन रे। हात उठाउनु कतिजनाले लागेको छ भन्दा सबैले। भनेपछि तपाईँहरूको तन यहाँ, मन चाहिँ घरमा पुग्न लागिसकेको छ। मैले के भनिरहेको छु खासै ध्यान चाहिँ यहाँ रहेनछ भन्ने बुझेँ है बुवा आमाहरू। कम्तीमा विज्ञानले के भन्छ भन्दाखेरि नि, हामीले कुनै पनि काम तन मन धन हो कि होइन भन्नुहोस् त? तन मन धनका साथ कुनै पनि काम गर्यो भने त्यसमा सफलता पाइन्छ, हो कि होइन भन्नुहोस् त? कम्तीमा यो ढोकाभित्र छिरेपछि पैसा त म्यामले माग्नुहुन्छ र? मागेन। विशाल सर, म्याम नभएको बेला भित्र अफिसमा पैसा हुन्न नि, पक्कै हुन्न। विज्ञानले पैसा त माग्दिनँ, कम्तीमा तन र मन त यहाँ हुनु पर्यो के। 2 घन्टाको लागि तन र मन यहाँ हुनु पर्यो, हुन्छ कि हुँदैन? अब यता हेर्नुहोस् बुवा आमाहरू, यो म्याट अलि किन काम गर्नु ल हेर्नुहोस्, यसमा तातो मात्र छैन कि बुवा आमाहरू, तातोको साथसाथमा यो खालको यो टेक्नोलोजी, यो जुन यो एफआइआर रे युगिया, स्वास्थ्यकी देवी युगिया भनेर त हाम्रो सर म्याम मिसहरूले पढाइरहनु भएको छ नि त। जुन हाम्रो यो नयाँ इटिएसमा त झन् 27 किसिमको धातु खनिज होइन अल्गाई भन्ने विशेष किसिमको जडीबुटी मिलेर बनेको छ। यसले फाल्ने एफआइआर रे तापीय राप भनेको भिटामिन डी को स्रोत, जुन हाम्रो शरीरमा भिटामिन डी प्रशस्त मात्रामा हुन्छ भने हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। अर्को कुरा, यसको तातो जुन हाम्रो शरीरमा हाम्रो शरीरको तापक्रम प्राकृतिक तवरले यदि 1 डिग्री सेल्सियस मात्र बढ्छ भने हामीलाई रोग प्रतिरोधात्मक क्षमता 5 गुणाले वृद्धि विकास हुन्छ कि बुवामा। तर आज त्यही रोग प्रतिरोधात्मक क्षमता 1 डिग्री सेल्सियस मात्र घट्यो भने हामीलाई शरीरमा रोग प्रतिरोधात्मक क्षमता 20 गुणाले कमजोर हुन्छ। ल भन्नुहोस्, हाम्रो शरीर स्वस्थ व्यक्तिको शरीरको तापक्रम कति डिग्री सेल्सियस हुन्छ? कति डिग्री सेल्सियस हुन्छ? कति? ल हेर्नुहोस्, यही छ कि, यही छ चाइनिज, हेर्नुहोस् त, यही छ। हाम्रो सरिना म्यामले त एकदम पढाउनु भएको छ जस्तो लाग्थ्यो। विशाल सर, हाम्रो स्वस्थ व्यक्तिको शरीरको तापक्रम 36.5 डिग्री सेल्सियस हुन्छ कि बुवा आमाहरू। 27 त अघि नै यो हात खुट्टा चिसो भएको त अघि नै गइसक्यो रहेछ भनिन्छ नि, हो कि होइन भन्नुहोस् त? 27 कसले भनेको? 27 त 27 भयो भने त सिधै हो, हो कि होइन भन्नुहोस् त? हाम्रो कोही आफन्त कोही होइन, हाम्रो चाहिँ कति बेला उसको प्राण गयो हामीलाई थाहा हुँदैन। हात खुट्टा छाम्दा ए अघि नै रहेछ, 2-4 घन्टै भयो रहेछ, शरीर त चिसो थियो भनेर भनिन्छ नि त, भनिन्छ कि भनिन्न? हो, त्यो 27 भनेको परमधाम जाने टेम्परेचर हो के। आज त्यो रोग प्रतिरोधात्मक क्षमता बढाउने, त्यो हाम्रो शरीरको टेम्परेचर बढाउने जुन यो तातो अनि रोग प्रतिरोधात्मक बढाउने भिटामिन डी को स्रोत। आज हामी हस्पिटल गएर मेडिसिन खाने के को लागि? त्यही रोग प्रतिरोधात्मक क्षमता बढाउने हो नि त। हाम्रो शरीरको डक्टर त हाम्रो शरीर आफै हो नि त। तर हाम्रो शरीरमा भएका ती रोग प्रतिरोधात्मक क्षमता कमजोर भयो भने हामी हस्पिटल जान्छौँ, रोग अनुसारको मेडिसिन खान्छौँ, हो कि होइन भन्नुहोस् त? हो, आज थेरापीमा आउँदाखेरि पनि हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाइदिने काम गर्छ। र त्यसको साथसाथमा यो टेक्नोलोजी यसमा भएको के छ भन्दाखेरि यहाँ पुरै यो पिक्चरमा मात्र होला, अहिले त अझ एआईको जमाना छ होइन, जस्तो भन्नु त्यस्तै पिक्चर भिडियो बनाउन सकिन्छ। त्यो पिक्चर मात्र होइन, आज म हजुरहरूलाई यहाँ डेमो पनि देखाउँछु। यसले होइन यो म्याटले अहिले चलिरहेको छ, यो म्याटले भनेको यस्तो खालको तरङ्गहरू फालेको छ के। तर हाम्रो खाली आँखाले यहाँ देख्न सकिन्छ त? देख्न सकिन्न के। तर यही कुरा हामी गर्वका साथ भन्छौँ, हाम्रो इटिएस म्याटमा जस्तो कुनै पनि थर्मल थेरापी, कुनै पनि अरू कम्पनीमा यस्तो खालको टेक्नोलोजी चाहिँ जोडेको छैन कि बुवा। त्यसको लागि हाम्रो आदरणीय प्रकाश सरको लागि जोरदार ताली। आज यति राम्रो प्रविधि नेपालमा भित्राउनु भएको छ, जसको हामी गर्वका साथ राम्रो कुरालाई हो राम्रो छ भनेर भन्न पाएका छौँ। यो अल्ट्रा लङ वेभ हो बुवा आमाहरू, जुन पृथ्वीको सबैभन्दा लामो चुम्बकीय तरङ्ग भनेर भनिन्छ, यो अल्ट्रा लङ वेभ। र यसमा अर्को कुन तरङ्ग छ भन्दाखेरि इटिएस या इटिएस भनेर छ नि, इलेक्ट्रोम्याग्नेटिक थेरापी सिस्टम भन्छ के, विद्युतीय चुम्बकीय तरङ्ग भनेर भन्छ, जुन हाम्रो शरीरमा अलरेडी हुन्छ। त्यो चिज यो म्याटमा छ। यो म्याटमा अहिले हामीले खाली आँखाले हेर्दाखेरि देखिन्न। एकचोटि म तपाईँहरू सबैलाई देखाउन चाहन्छु। ल हेर्नुहोस्, यसमा कुनै स्विच छ? कुनै लाइट बलेको छ? छैन नि त। ल हेर्नुहोस्, यहाँ राखेँ मैले, बल्यो त? बलेको छैन नि त। बलेको विशाल सर एकछिन यहाँ आउनु होला। बल्यो त? बलेको छैन नि त। अब अल्ट्रा लङ अन गर्नु सर। ल सरले अन गर्नुभयो। ल हेर्नुहोस्, देख्नुभयो? यो तरङ्ग हो के, जुन हाम्रो खाली आँखाले हामीले देख्न सक्दैनौँ। सर त्यो अल्ट्रा लङ वेभ अफ गर्नु होला। अफ भयो कि भएन? हाम्रो शरीरको सबैभन्दा दुख्ने भाग भनेको कहाँ हो? अर्को कहाँ हो? घुँडा। अर्को कहाँ हो? पोखरा अलि पश्चिम पश्चिम भएर हो कि उल्टो उल्टोतिरबाट जानुभयो? काठमाडौँबाट आउँदा पश्चिम हो नि त। सबैभन्दा दुख्ने भाग गर्दन, अनि ढाड, अनि घुँडा के। यहाँ पहिला घुँडा भन्नु, गर्दन, ढाड भन्नु, लास्ट गर्दन भन्नु हो कि होइन? तर दुख्ने तिनै हो के। हाम्रो शरीरको बढी दुख्ने भाग भनेको त्यही हो, गर्दन, कम्मर, घुँडा हो कि होइन भन्नुहोस् त? आज भिगेनले कस्तो हेर्नुहोस् त, दुख्ने त सबैको दुखाइ एउटै एउटै किसिमको छ नि त, तर मेन दुख्ने भनेको गर्दन सबैको दुख्छ प्राय, कम्मर सबैको दुख्छ प्राय, घुँडा सबैको दुख्छ। र यो अल्ट्रा लङ वेभ, यो इटिएस भनेको हाम्रो गर्दनको भाग अन गर्नु सर। ल हेर्नुहोस्, यहाँ टाउको राख्दाखेरि हाम्रो गर्दन कहाँ हुन्छ? यहाँनिर हो कि हुन्छ कि हुँदैन भन्नुहोस् त? ल हेर्नुहोस्, गर्दनको भागमा राखेको छ यहाँ। ल हेर्नुहोस्, यहाँ गर्दनको भाग हो, गर्दनको भाग आमा यहाँनिर, यो कम्मरको भाग हो। यहाँ हेर्नुहोस्, त्यहाँ हामीले यहाँ टाउको राख्दाखेरि यहाँ गर्दन हुन्छ, यहाँ कम्मर हुन्छ, यहाँ कम्मर हुन्छ, अनि यहाँ घुँडा हुन्छ। हुन्छ कि हुँदैन? जोरदार ताली। अनि यति राम्रो म्याट, भिगेनको यो इटिएस म्याट अल्ट्रा लङ वेभ सहितको यति राम्रो म्याट आज ओन्ली वान कहाँ छ भन्दाखेरि भिगेनमा मात्र छ कि बुवामा। अझ यति राम्रो प्रविधि प्रयोग गर्नुभएको छ। त्यो मात्र होइन, यो फलामको टुक्रा हो। यो फलामको टुक्रालाई अब यो चुम्बकीय तरङ्गले कसरी नचाउँछ ल हेर्नुहोस्। जुन यहाँ रे फालेको छ नि त, हामीले खाली आँखाले यहाँ यो किसिमको रेहरू यहाँ निस्किरहेको छ कि, जुन हाम्रो खाली आँखाले देख्न सक्दैनौँ। ल हेर्नुहोस्, सुन्नुभएको छ? गर्दनको भागमा सुन्नुभएको छ? ल हेर्नुहोस्, यो अटोमेटिक त यो घुम्दैन नि त। मैले हलचल गराएँ बल्ल, मैले हल्लाएँ बल्ल हल्लियो, मैले यत्तिकै राखेँ यत्तिकै छ, छ कि छैन? ल हेर्नुहोस्, यसमा त्यो खालको रे आइरहेको छ के, यसमा त्यो खालको रे आइरहेछ के। ल हेर्नुहोस्, यसले के काम गर्छ भन्दाखेरि स्पेसल्ली अघि नै भने नि मैले, जुन हाम्रो शरीरमा कोलेस्ट्रोल, सुगर, प्रेसर, खास गरेर त्यो कोलेस्ट्रोल भनेको के हो? शरीरमा भएको विकार चिज रगतमा गएर थुप्रिने हो नि त, हो कि होइन भन्नुहोस् त? हाम्रो बोसो भयो, जति पनि रगतमा भएको विकार चिजलाई यसले कसरी भन्दाखेरि नर्मल्ली सम्झिने तरिकाले, बुझ्ने तरिकाले भन्नुपर्दाखेरि आजभोलि त डेरी छँदैछ होइन, तर पहिला गाउँमा छँदाखेरि मुही पारेको याद कतिलाई छ?
पर्दैन।
अहिले त कसैले पार्नुहुन्न, डेरी जिन्दाबाद अहिले त मुही पार्नुहुन्छ। ल उहाँको लागि जोरदार ताली। मुही पार्दाखेरि हामीले के गर्छौँ? दहीलाई ठेकीमा खनाउँछौँ, मदानीले मस्तसँग नचाहेर होइन, त्यसलाई फिटेर, अहिले मिसिनले जसरी पनि होइन, मिसिनले घ्यार्र पार्छ होइन आमा। त्यो घ्यार्र पार्दाखेरि के हुन्छ भन्दाखेरि मुई एकतिर तैरिन्छ, त्यसको साथसाथमा नौनी एकतिर छुट्टिन्छ। छुट्टिन्छ कि छुट्टिँदैन? हो, त्यस्तै हाम्रो शरीरमा फलामको मात्रा आइरन भनेर भनिन्छ नि, आइरन हुन्छ। अहिले त दुई जुईको महिलाहरूलाई नेपाल सरकार स्वास्थ्य मन्त्रालयले आइरन चक्की पनि फ्रीमा बाँड्छ नि त। हाम्रो शरीरमा आइरनको मात्रा कति इम्पोर्टेन्ट छ भन्ने कुरा त्यसरी बुझ्नुपर्छ कि हामीले जुन चिज फ्रीमा पाउँछौँ नि बुवाआमाहरू, त्यो फ्रीमा पाउने चिजको तत्कालै हेर्दाखेरि महत्त्व हुँदैन के। हामीलाई ल हेर्नुहोस्, यो प्रकृतिले हामीलाई अक्सिजन फ्रीमा दिएको छ नि, हामीलाई केही मतलब छ त? तर त्यही अक्सिजन टाइममा नपाउँदा हाम्रा प्रियजनहरू, हाम्रा आफन्तीहरू कोभिडको टाइममा गुमाउनु पर्यो कि परेन? पर्यो कि परेन? आज त्यही आइरन पनि सरकारले गरिब दुखी दिन दुखीले किन्न नसक्न सक्छन् भनेर निःशुल्क रूपमा बाँडेको छ, छ कि छैन भन्नुहोस् त? हो, यो हाम्रो शरीरमा आइरन अथवा फलामको मात्रा पनि हुन्छ के, त्यो रगतमा दौडिराखेको हुन्छ। हो, त्यो फलाममा दौडिराखेको त्यो चाहिँ रक्त सञ्चारमा कुदिराखेको त्यो आइरनसँग यो इटिएसको के हुन्छ, एक किसिमको फ्युजन हुन्छ के। इटिएसले चाहिँ आफूतिर एट्र्याक्सन गर्छ, त्यो फलामलाई डिस्टर्ब गरिदिन्छ। त्यो डिस्टर्ब गर्दाखेरि तातोको साथसाथमा हाम्रो रगतमा भएको जुन विकार चिज के हुन्छ भन्दाखेरि यो इटिएसले त्यो रगतलाई चाहिँ पातलो बनाइदिन्छ के, त्यो दहीलाई फिटे जस्तै। अनि पातलो बनाइसकेपछि त्यो रगतमा भएको विकार चिज पसिनाको माध्यमबाट के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा बाहिर निकाल्छ। जुन चिज यहाँको अब गर्मी आउँदैछ, अब यहाँको पसिना तपाईँहरूले कहिलेकाहीँ आफ्नो पसिना आफै पनि टेस्ट गर्न सकिन्छ कि पसिनाको स्वाद कस्तो हुन्छ? नुनिलो हुन्छ नि। तर यहाँको पसिना हेर्दै जानु तितो हुन्छ। किन तितो हुन्छ भन्दाखेरि त्यो शरीरको विकार चिज बाहिर निस्केको हुन्छ के। र पसिना आफैमा दुर्गन्ध छ नि त, एकदम गनाउँछ नि, दुर्गन्धित हुन्छ नि। तर यहाँको पसिना झन् के एकदम एकदम दुर्गन्धित हुन्छ। किन भन्दाखेरि हाम्रो शरीरको विकार चिज यो अल्ट्रा लङ वेभ र इटिएसले त्यो शरीरको विकार चिजलाई पसिनाको माध्यमबाट बाहिर निकाल्छ। जसको कारणले अघि नै मैले भने नि, जसको कारणले यहाँ थेरापीमा सुतिरहँदाखेरि आनन्द आउँछ, थेरापीबाट उठेपछि शरीर चङ्गा हुन्छ, हल्का हुन्छ। किन भन्दाखेरि रगतमा भएको विकार चिज बाहिर निस्किँदा त अभियसली शरीर के हुन्छ, चङ्गा हुन्छ, हल्का हुन्छ। तपाईँले एउटा कुरा याद गर्नुभएको छ कि छैन? जुन दिन तपाईँले थेरापी गर्नुहुन्छ त्यो दिनभरि शरीर हल्का हुन्छ। थेरापी नगर्ने दिन शरीर भारी हुन्छ, गरुङ्गो हुन्छ, कटकट खाएको हुन्छ। हुन्छ कि हुँदैन भन्नुहोस् त? त्यसैले गर्दाखेरि थेरापी रेगुलर रूपमा गर्नुहोस्, रेगुलर रूपमा गर्नुपर्छ भनेका हुन्छ कि बुवा आमाहरू। त्यो मात्र होइन, अहिले कम्पनीले नयाँ प्रोडक्ट बायोवेभ, बायोवेभलाई मेडिकल टर्ममा टेन्सको थेरापी पनि भनिन्छ बुवा आमाहरू। सायद यहाँ उपस्थित बुवा आमाहरू पनि हस्पिटलमा गएर टेन्सको थेरापी प्रयोग गर्नुभएको छ? कसैले गर्नुभएको छ? टेन्सको थेरापी हस्पिटलमा हल्का जेल लगाइदिन्छ, झट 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 हान्छ। यहाँ पल्स प्याड छ नि त हाम्रो, पल्स प्याड, यो पल्स प्याडको थेरापी जुन बायोवेभ भनिन्छ, यो थेरापी यति महँगो प्रविधि हो बुवाआमाहरू। हस्पिटलमा गएर यो थेरापी गर्नुभयो भने दिनको 400-500देखि 1000-1200सम्म यो थेरापी गरेको, 1000-1200सम्म थेरापी, यो थेरापीको मूल्य तिर्नुपर्छ। जसले हस्पिटलमा गएर टेन्सको थेरापी गर्नुभएको छ उहाँलाई थाहा छ। यति महँगो प्रविधि हो। र यसमा भएको जुन अल्ट्रा लङ वेभ होइन, अल्ट्रा लङ वेभ सरी bio के हो भन्दाखेरि बुवा आमाहरू, हाम्रो शरीर, यो हाम्रो सिस्टम सबै तरङ्गले चलेको छ। म अहिले बोलिरहेको छु नि, म बोलिरहेको छु, मेरो त्यहीमा हाम्रो तरङ्गहरू पनि फरक फरक हुन्छ नि त, हो कि होइन भन्नुहोस् त?
किन मेरो आवाज छुट्टै छ, उहाँको आवाज छुट्टै छ, तपाईहरुले सुनिरहनु भएको छ, म बोलिरहेको छु, के को माध्यमले अहिले सुन्नुभएको छ? किनभने त्यो खालको मेरो आवाज तरङ्गको माध्यमबाट तपाईँको कानबाट छिरेको छ कि तपाईँको कानबाट फेरि अर्को तरङ्गको माध्यममाबाट कहाँ गएको छ? मस्तिष्कमा गएको छ। अनि मैले के के कुरा बोलेँ भन्ने कुरो तपाईँको मस्तिष्कले चाहिँ त्यहाँ के के कुरा सुनेको छ भने मस्तिष्कले त्यसलाई फेरि स्टोरेज गरेको छ, त्यहाँ सङ्कलन गरेको छ कि मेमोरी भन्छ नि अहिलेको मोबाइलमा हो, हाम्रो यो मेमोरी यहाँ राखेको हुन्छ के। त्यही भएर कतिको चाहिँ छिट्टै बिर्सिने बानी हुन्छ नि, कतिको चाहिँ लामो समयसम्म सम्झिने। यो मात्र होइन कि हाम्रो बालबच्चाहरू कसैले चाहिँ एकचोटि सर पढ्यो भने आउँछ, कसैले धेरै पढ्दाखेरि पनि आउन्न नि त, हो कि होइन भन्नुहोस् त? यो सबै तरङ्गको कारणले हुने कुरा हो के। त्यो मात्र होइन, अहिले कति भोक लागिरहेको छ है, पक्कै पनि लागेको छ। ल ठिक छ, भरे हामी टन्न खान्छौँ घरमा गएपछि होइन, अथवा बेलुकीको खाना हामी टन्न खान्छौँ, खाएर हामी के गर्छौँ भन्दा सुत्दिन्छौँ नि, हो कि होइन भन्नुहोस् त? हामी सुतेर हामी निदाउँदाखेरि हाम्रो शरीर टोटल्ली यो बत्तीको स्विच अफ गरे जस्तै सबै अफ हुन्छ त? हाम्रो शरीर सबै अफ हुन्छ त? हुँदैन नि त। हामी पो निदाएका छौँ, हाम्रो शरीरले त काम गरिरहेको छ नि त। श्वास प्रश्वास प्रणालीले अक्सिजन लिइरहेको हुन्छ, कार्बन डाइअक्साइड फ्याँकिरहेको हुन्छ, मुटुको धड्कनले रगत पम्पिङ होइन ब्लड पम्पिङ गरिरहेको हुन्छ, किडनीले रगत फिल्टर गरिरहेको हुन्छ। हामीले त्यत्रो खाइन्छ नि त होइन, भेराइटी भेराइटी खाएको कुराहरू त्यो मेटाबोलिजम सिस्टमले जुन हाम्रो पाचन प्रणालीले होइन, बिहान जुरुक्क उठ्दा बित्तिकै हामीले के गरिन्छ, फाल्न हतार हुन्छ नि त हामीलाई। खाएको बेलुकी खाएको खानालाई बिहान त फाल्ने अवस्थामा कसले बनाएको छ? हाम्रो यो सबै सिस्टम, यो सबै हामीले इभन हामीले खाएको खानालाई पचाउने पनि के हो भन्दाखेरि यो हाम्रो शरीरमा भएको तरङ्गको माध्यमबाट हुन्छ कि बुवा आमाहरू। हो, यो तरङ्ग भनेको के हो भन्दाखेरि जुन हाम्रो शरीरमा भएको यो प्राकृतिक तरङ्ग, जुन ऊर्जा, प्राकृतिक ऊर्जा भनेर पनि भनिन्छ। मैले आमा आँखा चिम्म गर्नुहोस् त, हजुरले आँखा चिम्म गर्नुहोस्। ल आमा चिम्म गर्नु भएको छैन, देख्नु भएको छ। आमालाई मैले कहाँ समातेँ, कहाँ छोएँ? नारीमा। ल हेर्नुहोस् त, अहिले आमालाई कहाँ छोएँ, अहिले फेरि कता छोएँ? तर आमाको आँखा त बन्द छ नि त, हो कि होइन भन्नुहोस् त? त्यो किन भन्दाखेरि उहाँ तरङ्गको माध्यमबाट त्यो महसुस भयो कि उहाँलाई, त्यो महसुस त्यो तरङ्गले मस्तिष्कमा पुर्याइदियो के खबर। कहिलेकाहीँ यहाँ हाम्रो आउने बुवा आमाहरूमा प्यारालाइसिस भएको हुन्छ नि, शरीर हेर्दाखेरि एकदम हट्टाखट्टा हुन्छ, के गर्ने हातै माथि जाँदैन, खुट्टै चल्दैन। यो कारण के हो भन्दाखेरि जुन हाम्रो मस्तिष्कबाट आएको त्यो नसा सुकेको हुन्छ, थिचेको हुन्छ, त्यहाँको कम्युनिकेसन ग्याप हुन्छ के। यो लाइट छ नि त, लाइटको तार कहाँ छ, यता स्विचसित कनेक्सन हुन्छ नि त, त्यो बिचमा मुसाले काट्यो अथवा केही कनेक्सन टुट्यो भने यहाँबाट अन अफ हुन्छ त? हुँदैन नि त। हो, हाम्रो शरीरको त्यो वेभ पनि त्यो किसिमको हुन्छ जुन प्राकृतिक तवर त्यो वेभ कहिलेकाहीँ वेभले काम गरेन भने हाम्रो शरीरको पुरै सिस्टमलाई असर गरेको हुन्छ कि। आज हो यो अल्ट्रा लङ वेभ कम्पनीले भर्खर मात्र ल्याएको छ, यहाँ लन्च भयो म्याम, सबैजनाले युज गर्नुभएको छ। अझ एउटा मेसिनबाट चारजनाले एकैपल्ट यति महँगो प्रविधि प्रयोग गर्न पाएका छौँ। तर त्यही चिज हामीले यो म्याटमा चाहिँ एकजनाले पाउँछ। यसमा बार अनुसारको छ, आइतबार कस्तो खालको, सोमबार कस्तो, मङ्गलबार कस्तो, फरक फरक तवरको हो। यो यसले पनि 6 किसिमको वेभ फाल्छ, 6 किसिमको तरङ्ग फाल्छ। अझ यति राम्रो प्रविधि जसले गर्दाखेरि यहाँ आएर बिना इन्जेक्सन, बिना अपरेसन, बिना मेडिसिन आज हामीलाई ती समस्याहरूबाट मुक्ति भएको छ। छ कि छैन? छ कि छैन? भने यो चिज अबको दिनमा अनिवार्य रूपमा अपरिहार्य, मैले अघि नै भने नि, आज तपाईँहरू समस्या भएर आउनुभएको छ, तर आज तपाईँहरूको हाम्रो छोराछोरी, हाम्रो भाइ बहिनीलाई अझै समस्या भएको छैन नि त।
तर उनीहरूलाई आजदेखि यो प्रविधिहरू हामीले प्रयोग गराइयो भने भोलिको दिनमा यहाँसम्म आउन पर्दैन के, अया र उया गर्नु पर्दैन के। भनिन्छ नि, रोग लागेर औषधि मुलो गर्नुभन्दा रोग लाग्न नदिनु राम्रो भनिन्छ नि, त्यही नै उद्देश्य हो बुवा आमाहरू। आज यो यति राम्रो प्रविधि, आज मैले अघि नै पनि भने, यति राम्रो प्रविधि जुन हाम्रो प्रकाश सरले ल्याउनु भएको छ, थर्मल थेरापी इन्डस्ट्रिजमा कुनैमा पनि यो खालको म्याट छैन कि बुवा आमाहरू। तातो म्याट होला, तर यो जुन खालको यो टेक्नोलोजी भएको म्याट चाहिँ छैन। ल भन्नुहोस्, अब इटिएस म्याट कसलाई चाहियो? कसलाई मन पर्यो? मन पर्यो कि परेन? मन पर्यो कि परेन? खासै सरले अघि नै मिसिन भिडाउँछु भनेर भन्नुभएको छ, मन पर्यो भने लौ त भनेर भनिदिनु चाहिँ जस्तो लाग्यो, हो कि होइन? मन पर्यो कि परेन? अझै पनि कन्फ्युजमा हुनुहुन्छ। मन पर्यो कि परेन? बल्ल हो रहेछ। र अर्को कुरा म के भन्न चाहन्छु भने बुवा आमाहरू, हिजोको दिनमा लगभग 3-4 वर्ष अगाडि कसैले 2-4 तोला सुन जोड्नु भएको थियो होला नि, आज कति मक्ख हुनुहुन्छ हेर्नुहोस् त, कसले जोड्नु भएको मैले यहीँबाट थाहा पाइहालेँ। 1 लाखमा किन्यो सुन, आज 3 लाख पुगेको छ, किन मक्ख नहुनु, हो कि होइन भन्नुहोस् त? बसी बसी होइन, त्यो एक वर्षै अगाडिको पनि 2-4 तोला जोडेको भएको थियो भने नि आज कतिजनाको मुहार हँसिलो छ किन भन्ने कुरो मैले बुझिसकेँ नि त। आज 3 लाख पुगेको छ के। तर म यो कुरा ग्यारेन्टी गर्छु, त्यो बुवा आमाहरूको भन्दा पनि मन यो इटिएस घरमा लग्यो, हिजोको दिनमा लानुभएको छ नि, उहाँहरूको मन अझ खुसी छ के, छ कि छैन भन्नुहोस् त? हिजोको यही सेन्टरबाट हिजोको दिनमा मिसिन लगेको बुवा आमाहरू कति हुनुहुन्छ? हात उठाउनुहोस्। हिजोको घरमा मिसिन भएको बुवा आमाहरू कति हुनुहुन्छ? कति मिसिन लगेको बुवा आमाहरू कतिजना हुनुहुन्छ? 1 2 3 4 5 6 7 जना, 8 जना हुनुहुन्छ। ल भन्नुहोस्, साँच्चै नै आज खुसी हुनुहुन्छ कि हुनुहुन्न? यो म्याच घरमा भएको कारणले खुसी हुनुहुन्छ कि हुनुहुन्न? खुसी हुनुहुन्छ। खुसी हुनुहुन्छ कि हुनुहुन्न? ल हेर्नुहोस्, किन भन्दाखेरि यो स्वास्थ्यसँग जोडिएको कुरा हो नि त। आज तपाईँको कारणले घरमा गयो, सम्पूर्ण परिवारले घरमा गर्न पाउनु भएको छ यसको थेरापी। आज सबै होइन, अलिकति चिसो महसुस लाग्यो भने सबैले गर्नुहुन्छ, अलिकति पाता दुख्यो भने यो यसको यो बायो हजुरहरूको अब आगामी वर्ष 2083 सुखमय बितोस्, समृद्धि होस्, फसेका पैसाहरू उठुन्, हो कि होइन? कमाइ अलि धेरै होस्, हुन्छ कि हुँदैन? स्वास्थ्यको यति राम्रो प्रविधि घरमा अब जति बाँकी हुनुहुन्छ 2083मा सबैजनाको घरमा यो प्रविधि पुगोस्, यही शुभकामना। हुन्छ कि हुँदैन? र सम्पूर्ण आदरणीय बुवा आमालाई सुख के अरे स्वास्थ्य अनि समृद्धि, सुस्वास्थ्य, दीर्घ आयुको कामना भन्दै यतिन्जेलसम्म मलाई कुरेर बस्नुभयो, मेरा कुराहरू सुन्नुभयो, पक्कै पनि मेरा कुराले तपाईँको जीवनमा एउटा सकारात्मक केही सन्देश प्रवाह गरेको छ भन्ने विश्वासको साथ सम्पूर्ण आदरणीय बुवा आमाहरूबाट बिदा हुन चाहन्छु। मेरा शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद। जय विज्ञान, जय बुवा।